नमस्कार दर्शकवृन्द, म दानबहादुर विकको तर्फबाट आज फेरि पुनः तपाईहरुको माझमा एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छौँ। आजको भिडियोको विषयवस्तु रहेको छ एकजना परमेश्वरका मित्र विषय रहेको छ। यसमा चाहिँ एकजना यस्तो व्यक्ति जसको जीवनमा थुप्रै बाधाहरू, थुप्रै आरोपहरू आएका छन् र पनि उनी चाहिँ एकजना परमेश्वरको असल मित्र भएर आफूलाई प्रस्ट्याएका छन्। दर्शकवृन्द, आजको यो भिडियो एकदमै खास हुनेछ तपाई हामी सबैको निम्ति। सो त्यसैले तपाईले यो भिडियोलाई चाहिँ बिना स्किप हेरिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरेर हामी आजको भिडियो सुरु गर्नेछौँ।
दर्शकवृन्द, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको अल नोटिफिकेसन बेललाई दबाउनुहोस्।
सन् 1300 शताब्दीमा हेनरी सुसो नामक एक जर्मन थिए जो परमेश्वरको नजिकको भक्तजन थिए। पावल टर्सडिगन र अन्य केही भक्त विश्वासीहरूलाई परमेश्वरका मित्रहरू भनिन्थ्यो। उनीहरू ती मानिसहरू थिए जो सर्वोच्चताको गुप्त स्थानमा बस्दथे। उनीहरू भजन संग्रह 1 को धन्य मानिस थिए जसको आनन्द परमप्रभुको व्यवस्थामा थियो अनि उहाँकै व्यवस्थामा उनीहरूले दिनरात मन लगाए। उनीहरूको नागरिकता स्वर्गको थियो। उनीहरूको जीवनको पवित्रताको चर्चा चारैतिर हुन्थ्यो। आदरणीय दर्शकवृन्द, एक दिन सुसोको घरको ढोकाबाट कसैले खटखटाएको जस्तो आवाज आयो। उनले ढोका खोले, जहाँ उनले कहिल्यै नदेखी एक स्त्री आफ्नो छातीमा एउटा नानीलाई च्यापेर उभिएकी थिए। केही चेतावनी नदिई उसले त्यस नानीलाई उनको हातमा थमाएर भने, तिम्रो पापको फल यही हो। यति भनेर त्यहाँबाट गइहाले। सुसो अकनमक्क भए। त्यस स्त्रीको आधारहीन आरोपले उनलाई चट्याङले झैँ घात पुर्यायो। उनी त्यस सानो शिशुलाई आफ्नो हातमा लिएर उभिए। निसन्देह त्यो बालक त्यस स्त्रीको बापको फल थियो, तर उनको चाहिँ थिएन। हिजो आज हो भने त्यस स्त्रीले बालकलाई प्लास्टिकको थैलोमा हालेर नालीमा फाल्ने थिए, तर त्यसले कसैमाथि आरोप लगाइदिन बढी महत्त्वपूर्ण ठाने। यस घटनापछि सुसो त एक धार्मिक धोकेबाज रहेछन् भन्ने खैला बैला चारैतिर फैलियो। आदरणीय दर्शकवृन्दहरू, उनी त एक कपटी व्यक्ति थिए, न त धोकेबाज नै। उनले एकान्तमा रोएर प्रभु कहाँ रुन बाहेक केही गर्न सकेन। हे प्रभु, के गरौँ, म निर्दोष छु, त्यो तपाई जान्नुहुन्छ भनेर उनी एकान्तमा रहेर प्रार्थना गर्ने गर्दछे। आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस्, उनको सोच्दै नसोचेको जीवनमा यहाँ घटना घट्दैछ। कतिपटक मानिसहरूको जीवनमा यस्ता घटनाहरू घट्ने गर्दछन् जसले चाहिँ कुनै गल्ती नै गरेका हुँदैनन्, जसले कुनै चाहिँ कसैको विरुद्धमा काम गरेका हुँदैनन्, उनीहरूको जीवनमा यस्ता आरोपहरू, यस्ता प्रति आरोपहरू आएका हुन्छन्। हेर्नुहोस् दर्शकवृन्द, त्यो आरोप आउँदा पनि उनी एकान्तमा रहेर हे प्रभु म के गरौँ भनेर प्रार्थना गर्दैछन्। म त निर्दोष छु, तपाईँलाई त थाहा छ, तर यी मानिसहरूलाई थाहा छैन। त्यसैले उनले यहाँनिर भन्दैछन्, जवाब उनी कहाँ स्पष्ट र सरल रूपमा आयो। परमेश्वरले चाहिँ उनलाई एउटा सरल जवाब यहाँनिर दिँदै हुनुहुन्छ। जवाब उनी कहाँ स्पष्ट र सरल रूपमा आयो, मैले जे गरे त्यही गर, अरूहरूका पापहरू भोग अनि केही नभन। सुसोले क्रुसको एक ताजा अनुभूति पाए अनि उनको मनमा शान्ति आयो। हेर्नुहोस् त प्रिय मित्रहरू, परमेश्वर पिताले जसरी पाप भोग्नु भएको थियो त्यसरी नै तिमी पनि त्यही भोग भनेर आज येशू प्रभुले सुसोलाई भन्दै हुनुहुन्छ। अनि सुसोले त्यो कुरालाई सहर्ष स्वीकारेर उनले एउटा क्रुसमा भोगिएको, क्रुसमा येशूले भोग्नु भएको त्यो ताजा अनुभूतिलाई उनले आफ्नो जीवनमा यहाँनिर पाएका छन् अनि त्यसलाई एउटा शान्तिको रूपमा उनले लिएका छन्। त्यसपछि समय बित्दै गयो अनि उनले त्यस बालकलाई मानव आफ्नै नानी जस्तो गरी हुर्काए अनि उनीमाथि लगाएको आरोपदेखि आफूलाई बचाउन कहिले प्रतिवाद जनाएन। केही सालपछि त्यो पापी स्त्री त्यस गाउँमा फर्केर आए अनि मानिसहरूलाई सुसो निर्दोष भएको र उनीमाथि त्यसले लगाएको आरोप झुटो भएको कुरा बताए। नोक्सानी भइसकेको थियो, तर परमेश्वरले यसलाई भलाइ परिणत गर्नुभयो। सुसो ख्रिस्टको रूपमा झन बढी ढालिए, उनले विजय पाएका थिए। हालेलुया, प्रभुलाई महिमा भएको। यहाँनिर केही समय, केही वर्ष अगाडि एउटा बालक एउटा नानीलाई जन्माएर उनले चाहिँ सुसोलाई दोष लगाएकी स्त्री आज फर्केर चाहिँ सुसो निर्दोष भएको कुरा यहाँनिर भन्दैछिन्। सुसो निर्दोष भएको, मैले उनीप्रति झुटो आरोप लगाएको, झुटो मैले प्रति आरोप लगाएको हो भन्ने कुरा उनले यहाँनिर आएर पश्चाताप गरेको छ। यहाँनिर आएर चाहिँ सुसोलाई एउटा परमेश्वरको असल व्यक्ति भनेर उनले गवाही दिएकी छन्। यहाँनिर चाहिँ सुसो आफै चाहिँ ख्रिस्टमा झन एकदमै विजयी व्यक्ति बनेका छन्। प्रभुलाई यो कुराले महिमा भएको होस्। दर्शकवृन्द, फेरि हेर्नुहोस्, यहाँनिर हामी पुरानो नियममा पढ्दछौँ, युसुफले पनि मुटु रेटिने व्यथा र झुटो आरोपले गर्दा अन्याय भोग्नु परेको थियो। तपाईँले पुरानो करार पढ्नुभयो भने त्यहाँनिर चाहिँ एउटा राजाकी श्रीमतीले पनि योसेफसँग एउटा अत्याचार गर्न खोजेकी छन्। योसेफ त्योबाट भागेका छन् है। त्यहाँबाट उम्कन खोज्दा उनलाई फसाइएको कुरा छ। अभिलाषामा फसाउन खोज्ने स्त्रीले आफूलाई युसुफलाई बलात्कार गर्न खोजेको आरोप लगाए अनि त्यस कथित अपराधलाई प्रमाणित गर्न हेतुले त्यसले उनको कोर्ट समेत पेश गरी। तरै पनि उनले प्रतिवादनको निम्ति प्रभुमाथि भर परेर आफ्नो मुद्दा उहाँमा सुम्पे। हामीले बुझ्नुपर्ने कुरा के हो भने युसुफको जीवनमा पनि यस्तै प्रकारको घटना यहाँनिर घटेको छ। उनले पनि बिना निर्दोष व्यक्ति आफू र दोषी हुनु परेको छ त्यहाँनिर। तर पनि उनले कुनै मुद्दा मामला यहाँनिर गरेका छैनन्, कुनै अदालतमा उनले धाउनु परेको छैन। उनले एउटा मात्र काम गरेका छन्, त्यो कुरालाई, त्यो मुद्दालाई परमेश्वरको अदालतमा उनले सुम्पेका छन्। परमेश्वरलाई चाहिँ उनले सुम्पेका छन् त्यो आफ्नो घटनालाई। प्रभु यीशुमाथि झुटो आरोप लगाइयो। उहाँका शत्रुहरूले उहाँको जन्म वैवाहिक सम्बन्ध बाहिर भएको थियो भनी ढिप्पी लगाए। मानिसहरूलाई त लाउँछन् लाउँछन् मित्रहरू, उनीहरूले यी संसारमा रहने मानिसहरूले प्रभु येशूलाई पनि आरोप लगाएका थिए। कस्तो आरोप? उहाँको शत्रुहरूले उहाँका जन्म वैवाहिक सम्बन्ध बाहिर भएको थियो भनी ढिप्पे लगाए। तिनीहरूको भनाइ थियो कि उहाँले शैतानको शक्तिद्वारा आफ्ना आश्रय कामहरू गर्नु, उहाँले रोमी सरकार लडाउन खोज्दै हुनुहुन्छ भन्ने आरोप तिनीहरूले उहाँमाथि लगाए। तरै पनि उहाँले कठिन समयहरूमा यसो भन्न सक्नुभयो, हे पिता, तपाईँका दृष्टिमा जे असल छ सो पुरा भएको होस्। उहाँको उदाहरणद्वारा हामी के सिक्दछौँ भने दर्शकवृन्द, हामीले आफूलाई निर्दोष ठहराउनु पर्दैन अथवा सहायताको लागि कानुनमा आश्रय लिनु पर्दैन। परमेश्वरले पापलाई आफै आफ काम गर्न दिनुहुन्छ। अन्तमा दोष लगाउनेको दशा प्रकट हुन्छ र चोट हेप्नेको आधार पनि प्रकट हुन्छ। परमेश्वरलाई यस कुराले महिमा भएको होस्। तपाईँले आजको यस एउटा कहानीबाट परमेश्वरका असल मित्र, जुन आजको विषयवस्तु थियो, परमेश्वरका एकजना मित्र जो चाहिँ सुसो थिए, जो चाहिँ जर्मनी नागरिक थिए, उनको जीवनमा एउटा घटना घट्यो। उनको जीवनमा एउटा अपत्यार लाग्दो घटना घट्यो। उनलाई दोष लगाइयो र पनि अन्तत उनी एउटा आधारयोग्य, अन्तत एउटा विजययोग्य व्यक्ति भएका छन्। आफसे आफ परमेश्वरले उनलाई त्यस्तो व्यक्ति बनाउनु भएको छ। यसको मूल कारण भनेको के हो भने सुसोले चाहिँ आफ्ना समस्याहरू, आफूमाथि आएको प्रति आरोपहरू र कतै अदालतमा गएर उनले सुम्पेन र परमप्रभुको सामु ल्याएर उनले सुम्पे र परमप्रभुले त्यसको जवाब उनको समय अनुसार उहाँले दिनुभयो। आजको वचनबाट, आजको यो विषयवस्तुबाट हामीले यही नै सिक्नु पर्दछ कि हामीले हाम्रो जीवनमा कुनै पनि समस्याहरू, कुनै पनि आरोपहरू आए तापनि हामी कुनै पनि अदालतहरू ध्याउन आवश्यक छैन, हामीले कुनै पनि निकायहरू ध्याउन आवश्यक छैन। केवल हामीले प्रभु येशूको निकायलाई हामीले ध्याउँ र प्रभु येशूको शरणमा गएर हामीले यी मुद्दा, यी मामलाहरू यदि हाम्रो जीवनमा आउँदछन् भने हामी सुम्पाउँ, परमेश्वर पिताले त्यसको जवाब दिनुहुनेछ। किनभने हाम्रो परमेश्वर भलो हुनुहुन्छ, उहाँले जहिले पनि तपाईँ र मेरो जीवनमा भला कामहरू गर्नुहुन्छ। धन्यवाद। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? आजको भिडियो यति नै थियो। तपाईँहरूलाई जसो महसुस भयो, केही भन्न मन लागेको छ भने, केही भन्नु छ भने कृपया तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा म ल्याउने कोसिस गर्नेछु। हुन्छ, यतिन्जेलको लागि म।